खेलमा उत्कृष्ट प्रदर्शन कसले गर्छ त्यसैमा हुन्छ। अब गेम स्टार्टिङ हुन गइरहेको छ। अब बाँकी को प्लेयरहरूले यो ग्राउन्डभन्दा बाहिर गइदिनु होला अनि टाढाबाट हेरिदिनु होला। अनि यो नियमहरू सबै छ। 20 मिनटको 20 मिनटमा हाफ हुन्छ, 20 मिनटमा हाफ हुन्छ नि, 10 होइन 15 राख्नुहोस्, 25मा सघाइदिनु। ल ठिक छ, त्यो एकदम उत्कृष्ट छ। 10 मिनटमा हाफ हुनेछ, हामीलाई रेफ्रीज्यूको सङ्केतले।
हेलो गाइज, नमस्कार।
अनि यो अरू बाँकीहरू यो ग्राउन्डको भन्दा बाहिर गइदिनु होला।
आज सरस्वती पूजाको अवसरमा बालामदाङ माध्यमिक विद्यालयमा अध्ययनरत
अनि अब मञ्च के अरे
छात्र
यो
विद्यार्थी भाइहरूले यो फुटबल भाले गेम आयोजना गरेको छ।
म पनि यो लाइनसम्बन्धा बाहिर नै छु। अब स्टार्टिङ भइसकेको छ,
यहाँ अहिले पहिलो गेम हुँदैछ,
तर पनि अब गइरहेको छ, थ्रो भएको छ लाल ध्वजले,
सुरु भइसकेको छ। टिचर टिम र यहाँको विद्यार्थी टिम
थ्रो होइन सिधै फाल्नु नै पर्ने भएछ, बाहिरै गएछ सिधै आउट। चार्जिङ भइसकेको छ, चार्जिङ भइसकेको छ।
जम्मा पाँच टिम भएको छ।
त्यो सँगै बल आउट भएको छ, गोल हुन्थ्यो तर अलिकति फास्ट हानेर चाहिँ बिग्रेको छ।
यो पहिलो गेम हो।
फेरि यताको पालो, बल चलाउने पालो कमान सरको।
बालामदाङ माविको टिचर टिम र यस विद्यालयमा अध्ययनरत छात्र
अब कसरी हुन्छ के हुन्छ,
विद्यार्थी भाइहरूको यो पहिलो गेम।
अब सिधै गोल हुन्छ कि के हुन्छ उता हेरौँ। सिधै गोलमा परिणत भन्न सकेन।
आहा, झन्डै गोल भएको छ।
ओहो कर्नर पाएछ, कर्नर पाएको छ, कर्नर कहाँ बल लिँदैछ, कर्नर पाइसक्यो।
भाले एकदमै ठुलो छ। यो ठुलो गेम
अब टिम एले कर्नर पाएको छ।
हेर्न सक्नुहुन्छ।
अब त्यो चाहिँ गोलमा परिणत हुन्छ कि हुँदैन हेरौँ। अनि यो पेनाल्टी हान्नको निम्ति लाल ध्वजलाई रेडी अवस्थामा।
सरस्वती पूजाको दिनलाई यो अवसर पारेर यो फुटबल गेम आयोजना गर्ने विद्यार्थी भाइहरू।
ल अब के हुन्छ, गोलमा परिणत हुन्छ कि हुँदैन? छैन छैन छैन, लाइनमा थ्रो
बल आउट भएको सङ्केत,
त्यो होइन, लाइन यो रेखासम्म मानिँदैन, आउट गइसक्यो, आउट गइसक्यो। लाइनसम्म आउट मानिँदैन, लाइनसम्म आउट मानिँदैन। थ्रो राम्रो छ, राम्रो छ थ्रो।
थ्रो हाम्रो कमान सिंह तामाङ सरबाट।
अब गोलमा परिणत हुन्छ कि हुँदैन हेरौँ, हेरौँ के हुँदैछ यहाँ, के हुँदैछ। बल कता लाल ध्वजको खुट्टामा, फेरि यता चाहिँ विमलको।